कक्षा 10 ले ओगटिरहेको हुन्छ, माथिल्ला कक्षाहरूले लगिरहेका हुन्छन्। एउटा चुइने फोहोर लाग्दो कोठा, रोग, विभिन्न खालका सरुवा रोगको सङ्क्रमण हुने भाइरसहरू, कीटाणुहरू भएका जस्ता कोठामा ती बिचरा न एकदम मुना जस्ता बालबालिकाहरूलाई राखिएर कक्षा उनीहरूलाई शिक्षण, कक्षा शिक्षण अथवा शिक्षा दिइरहेको हुँदैन, तिनीहरूलाई त्यहाँ झन् विभिन्न रोगका शिकारहरू बनाइएको हुन्छ र हाम्रो दुर्भाग्यपूर्ण अवस्था त्यसमा छ। त्यसै कारणले हाम्रो सम्पूर्ण सरकार प्रमुखहरूको ध्यान पनि प्रारम्भिक बाल विकासमा जानु अति आवश्यक छ र त्यसै गरेर हाम्रो शिक्षकहरूको, विद्यालय प्रशासनहरूको, अभिभावकज्यूहरूको पनि प्रारम्भिक बाल विकासका बालबच्चाहरूकोमा ध्यान पुर्याउन, उहाँहरूको सर्वाङ्गीण विकास गर्नको लागि अति आवश्यक छ। र नारायण नगरपालिकामा एउटा खुसीको खबर पनि छ, धेरै राम्रो छ। हाम्रो शिक्षा क्षेत्रमा धेरै ज्ञान प्राप्त गरेको जनप्रतिनिधिहरू चुनिएर आउनुभएको छ। उहाँहरूले योभन्दा अगाडि उहाँहरूका कुराहरू, अभिव्यक्तिहरू सुन्दा पनि धेरै खुसी लागेको छ। उहाँहरूलाई ज्ञान, उहाँहरूसँग प्रशस्त मात्रामा ज्ञान छ र धेरै शिक्षाको क्षेत्रमा धेरै योजनाहरू पनि बनाइराख्नु भएको रहेछ। र यही प्रारम्भिक बाल विकासको कुरामा पनि हाम्रो निमित्त प्रशासकीय प्रमुखज्यूले पनि भन्नुभयो, हामीले तालिममा सिकेका कुराहरू व्यवहारमा उतारिरहेका छैनौँ, कार्यान्वयन गरिरहेका छैनौँ भन्नुभयो। वास्तविकता अहिले हाम्रो यथार्थ कुरा पनि यही हो। हामी तालिममा जे जति कुराहरू सिक्छौँ त्यो हामी गएर आफ्नो कार्यक्षेत्रमा हामीले फलो गरिरहेका हुँदैनौँ। केही हदसम्म गर्छौँ, सम्पूर्ण कुराहरू हामी फलो गर्न सकेका छैनौँ र यसमा हामी अब तालिममा सिकेका कुराहरू हाम्रो कार्यक्षेत्रमा पनि प्रयोग गर्नेछौँ, म आशावादी पनि छु। र हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नको लागि अथवा बालबालिकाहरूको सर्वाङ्गीण विकास गर्नको लागि एउटा शिक्षकले मात्र सम्भव छैन। यसमा शिक्षक, सिकारु र अभिभावक र राष्ट्रको लगानी बराबर चाहिन्छ, आवश्यकता छ। सबै आफ्नो तह तब्काबाट लागेपछि बल्ल सिकाइमा गुणस्तर कायम गर्न सकिन्छ र बालबालिकाको सर्वाङ्गीण विकास गर्न सकिन्छ। र हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, अब शिक्षक र विद्यार्थी मात्र सक्रिय भएर सम्भव भएन, अब अभिभावकहरूलाई पनि जागरुक गराउनु पर्ने अवस्था रहेको छ। अभिभावकहरूलाई पनि अब तालिम दिनुपर्छ। यो सम्बन्धी हामीले एउटा योजना बनाएका छौँ र नीति निर्माण गरिसकेका छौँ, योजना बनाएका छौँ। अब अभिभावकलाई पनि तालिम दिन्छु भन्नुभयो, जो यो अति नै सुन्दर पक्ष हो र राम्रो कुराहरू।